वाउ।
कटाउनु खोजेको हो नि त।
तर कहाँ आएको खेल्छ, कता खतरा आएको।
पारसले कति हानेको?
Come on पारस दाई,
पारसको 8 56 दुईवटा चौका हानेको।
34 कसको त?
ऊ हाम्रो ज्ञानु दाइ, ऊ
we need fours and sixes.
ज्ञान दाइ त ठाउँमा खान्थ्यो पुरा।
त्यो पनि पछि
धेरै पछि हो, यिनी एउटा इनिङ चल्छन्, 4 5 5वटा गेम चल्दैन जस्तो।
आज चल्यो नि त।
एक दुईवटा गेम
ज्ञानु दाइले 34 हानिसक्यो हुन्।
के देखेको अरे मैले अब
34 एउटा 34 एउटा गाह्रो छ कि 64 रन बाँकी छ नि। आउँदा आउँदै त्यो चौका हो।
ओ 1 run. Here is drinks break.
तर यहाँ कति
आफ्नो रणनीति बनाइरहेका छन् यहाँ ओमानियन प्लेयरहरूले।
कस्तो छ कि मिलाउन सकिन्छ अरे टोपी बनाएर मजाले सेल हाल्नु।
यहाँ पिचको सफाई तथा मेन्टेनेन्स हुँदैछ। नेपालका दुईटा एसहरू पिचमा आज नेपाललाई कसरी जितको दिशातिर उन्मुख गराउने भन्ने कुराहरू गर्दैछन्।
लाइन बनाएर बस्नु, एक लाइनमा दुई मजाले बस्नु, पुरुषहरू पनि।
Come on Nepal.
Live commentary हो क्या विजयको लगाइन्छ नि यार। यो लाइफले तिमीलाई मल्ल बनाइदिएको छ भने तिमी कुशल मल्ल बन, ज्ञान मल्ल नबन अरे कि। स्पिनर लिएर कति ओभरमा स्पिनर त्यत्रो ओभरमा क्याप्टेन रहेछ कि
पारसै हो खेल्दा
कस्तो लाइन बल बल्छ क्या।
खेल्छ। ओ
ओए
रोकिहाल्यो होइन।
ए नगर न, जस्तो पुलिस आएर यहाँ वार्निङ दिइसकेको छ। यति गर्न त नसक्ने ए नपाएको।
ओ यस, चौका,
ए यो हो क्या कटारो खेल्यो क्या, दिमाग लाग्यो कि यहाँ काम छैन यहाँ खेल्छ। ए यता तन्कायो भने त
चौका
भर्खरै मात्र पारस खड्काले शानदार चौका हानेका छन् लङनको क्षेत्रमा।
चौका हानेका छन्। यस, वाउ,
विष्णु छन् यहाँ हामीसँग साथमा कमेन्ट्री बक्समा। लगभग 20,000को दर्शक त्यो क्रिकेटको मैदानमा।
कमन।
सारी यो सँगै ओए
पेस फालेर पेस दियो कि पेस
ओ
के भन्दैन क्विकर भन्छ, क्विकर स्पिनरको लागि क्विकर।
सरी क्विकर क्विकर दियो, क्विकर गेम क्विकरै फाल्छ त्यो।
चौका, यस,
पारस खड्काको निकै शानदार सर्ट स्ट्रोक रह्यो।
दार चौका।
ब्याट खुलेको थियो अब। ल
पारस पारसको नामले गुन्जायमान भएको छ अहिले stadium. Here is the man.
के भन्नु
अन्त क्याचमा भित्र रन जस्तो भइसक्यो।
ओभरको रन त आइसक्यो।
ऊ
त्यो किपर छ नि सुरज भन्ने, त्यो र सोमपाल कामी साथी भन्ने है, नेपाली हो पनि।
73 रन बनिसकेको छ अहिले स्कोर बोर्डमा।
काम गर्ने सोमपाल कामी नेपाल गएको क्या, त्यसपछि क्रिकेट खेल्ने तिनीहरू।
18औं ओभर चलिरहेको छ।
अनि त्यसपछि सोमपाल कामी नेपाल फर्क्यो, मैले सुरजलाई आइज न नेपाल आइज, नेपालबाट खेलौँ भन्दाखेरि चाहिँ खै यार बाबा म यताउति म खेल्छु, म यहाँबाट खेल्छु।
आज यी हस्तीहरूको राम्रो साझेदारी हुने देखिरहेको छ।
म आफै नेपाली बोल्छ,
भनेपछि बुझ्छ मात्र
नयाँ भन्छ सबै बुझ्छ। अँ उमा नै छ। यसैले त जिताएको अस्ति। ऊ आएको दिउँसै। ओके
है।
लाग्दा फेरि मौरी पाउ खान गयो भनेर
अठार।
असार। वा यो राइट ह्यान्ड ब्याट्सम्यानलाई सबभन्दा गाह्रो हुने भनेको लेफ्ट ह्यान्डको स्पिनर हो कि, अनि लेफ्ट ह्यान्ड ब्याट्सम्यानलाई सबभन्दा गाह्रो हुने भनेको राइट ह्यान्डको स्पिनर हो कि। यो त हातको रिलिज अप्ठ्यारो पर्ने हुन्छ कि।
के हान्छ अब?
They they गयो गयो।
कहाँ भिडियो खिचेको यार, मान्छे हेर्न पाएन सर, यसो गर्नु त। हेर है,
ए ब्रदर नचलाउनु न।
ओहो ब्रदर नचटाउनु है।
है सरले मार्छ। ओइ
ओ
यस्तो मिठो रनिङ हो। कति हान्नुभयो दाइले? 22 34।
ज्ञानु दाइले 34 हानेका छन्, पारस दाई 22मा छन् क्या।
बल्ल यिनीहरूले फर्ममा देखायो, यिनीहरूले आज देखायो ल।
आज कमसेकम यिनीहरूले 170 80सम्म चाहिँ
कुवेतलाई त अस्तिको चोट छ नि हाम्रो,
आज बल्ल अस्तिको चोट छ हो।
अस्तिको चोट चाहिँ पुरा गर्नुपर्छ क्या आज।
जहिले यिनलाई ब्याटिङ गरेर 10जना खेल्दा नि यिनलाई 170 180
ए तिलक हेरे हौ, भेट्यौ?
250 हान्छ।
हान्नुपर्छ, एउटा सेन्चुरी हान्नुपर्छ मेरो विश्वास चाहिँ, किनभने सेन्चुरी टुर्नामेन्टमा पठाउनु हान्नुपर्छ कि।
यो ठाउँ छोड्नु हुने अम्पायर
ओ ल ठिक छ ठिक छ।
त्यो चाहिँ हो है, पारसको त्यो चाहिँ राम्रो एउटा फ्रस्ट्रेट भइसकेपछि
घर लुकेर टिभी हेरेको छ भयो।
ज्ञानेन्द्र दाजुले अब पड्काउनु त।
तिमीलाई हान्ने लगाउँछ तिमीलाई
सन्दीप लामिछानेले बलिङ गरिरहेको क्या अरे लास्टमा त।
they.
ओ
ठिक छ ठिक छ, रन चोर ल।
ल
ठिक छ ठिक छ।
80 80 80 80 ल पुग्यो है।
80 80 नभए हुन्थ्यो।
टोटल स्कोर बोर्डमा 80 पुगिसकेको छ ल अहिले।
पार्टनरसिप सुरु गराउनु हुनुपर्छ क्या, यत्तिकै भए त भइहाल्यो नि।
ठिक छ ठिक छ, त्यही त विकेट चाहिँ जोगाइराख्नु पऱ्यो क्या।
हजुर कति ओभर गयो त?
सेन्चुरी पुगिसक्यो।
अहिले 18 19औँ ओभर चल्ला।
अँ
ओ दामी दामी, ल एक रन।
एक दुई रन गर्दै पुरा नि
होम ग्राउन्डमा त जितेर झ्याप्टो अर्को खेल्न पर्छ है।
त्यही त
खेल्न पर्छ क्या।
होम ग्राउन्डमा
एउटा हारिसक्यो, अब दुईवटा त तिनवटा जित्नु पऱ्यो कि चारवटा गेममा।
पहिले म्याच त हो नि।
मतलब अरू बेला फन गर्नु पर्नेले एक दुई रन खेल्दा हुन्छ।
सुरज भन्ने छ होइन ओमनमा नेपालको प्लेयर, विकेट किपरै हो।
कुन चाहिँ छ
अँ
ओ ओ
अघि यस्तोमा होइन माथि उठाइदिएको त्यो अहिले तानेको बेला ताने
उता खाएको छ यार।
मैले यहाँ अघि मिल उठेको थियो, उता त्यो हान्दा नि कता आउट गरेर बसाएर अब यो लेनमा हान्छ कि पारसले।
पहिला
ऊ ऊ
ओहो
ब्याट घुमायो क्या फेरि। त्यो हान्न पऱ्यो कि त ब्याट टक्क गरेर स्किप गरेर पछाडिपट्टि निकाल्नु पऱ्यो।
सिक्का हान्दैन यसले।
त्यसलाई हान्ने अब हान्नु आउँदैन गणेश दाइले हान्ने।
150सम्म विकेट नजाओस् क्या।
फेरि
हान्छ आज हाफ सेन्चुरी एउटाले हान्छ, दुइटामा एउटाले हान्छ।
हान्नै पऱ्यो नि यार।
150सम्म विकेट नजाओस् क्या अब।
त्यो त ठुलो कुरा हो नि, त्यो त ठुलो कुरा। च्यातरलाई के हो यार,
ए होइन ब्रदर ब्रदर नगरौँ न, किनकि ऐ गाली गरेर सिटी बजारी आयो कि मिलाएर हेरौँ न कति मिल्छ।
ओ
त्यही त
टेन्सन चाहिँ के हो भने भरे फेरि यिनीहरूलाई सिलाउनु टेन्सन छ क्या, भरे फेरि सिलाउनु पऱ्यो नि।
स्पिनर या ओ
नहाल्दो राखेको यार कस्तो कस्तो
छन् त छ क्या, उता उता फर्किनु सक्ने हो नि बरु।
यसलाई मेडन दिनु भएन, हान्नु पऱ्यो।
उता हेरौँ न, उता छ नि के घुमाउने हो नि। अँ
उता यता एउटा खेल्यो हुन्थ्यो कि होइन खाली ठाउँमा कि त्यो बाउन्ड्री भन्दा पनि के के भएन। मेडन वाला यार यतापट्टिको अलिक सर्ट रहेछ यतापट्टि अब ब्याटिङ यतापट्टि हो कि
यिनीहरू कोही भित्र टिकट लिएर कहाँ लियो भने राम्रो यार।
तिलक
मागौँ न टिकट
कलेज जाने, कलेज माथिबाट हेर्थेँ नि, माथि पाए त हुन्थ्यो उता।
तिम्रो एक एक घन्टा बस्ने, एक घन्टा हामी जाने।
होइन नि, हेर्न बस्न सजिलो हुन्थ्यो कि। ओइ आमामामा डर लाग्यो यार,
छक्का।
डर लाग्यो, डर लाग्यो यार, डर लाग्यो यार। कत्रो ठुलो सर्ट हान्नु है। रिगर त हेर
मारेगा भाइ, पारस मारेगा।
अब फेरि अर्को नै खान्छ हौ, यसमा खान्छ अर्को।
Paras is on fire.
मारौँ न हो भने
सेन्चुरी हान नि बेसार यार।
हान्नु पऱ्यो नि, उसैको नाममा छ एउटा सेन्चुरी।
स्याबास,
निकै नै हात खोलेर हानेका छन्।
आक्रामक।
ब्याट खुल्ला हान्नु खोजेको।
ल
ज्ञानेन्द्र रोकेर खेल्ने भयो है, उसले उडाउने भयो
भेटाइसक्यो
number 11 and jersey number 77।
ज्ञानलाई।
उसलाई, ज्ञानलाई भेटाइसक्यो।
ज्ञानेन्द्र रोकेर खेल्ने भयो, पारसले कुद्ने भयो
अँ त्यो त्यसरी मिल्नुपर्छ कि होइन, एउटा चाहिँ हान्ने, एउटा रोकेर खेल्ने।
भेट्यो इन्डबाट एउटाले खेल्ने, इन्डबाट 30 रनसम्म गयो क्या, रन आएपछि
ऊ
उसको कामै त्यही, अर्को इन्डबाट गए पनि
टेस्ट म्याच खेलिदिन्छ नि।
त्यही त।
ठिक छ त, यस्तै हो स्ट्राटेजी नै।
30-40 ओभर जस्तो दुइटैले खेल्दा खेल्ने त
ओ यार,
ल यार।
अब उसलाई हान्न पर्ने अलिअलि प्रेसर पर्दैछ अब ज्ञानुले।
किन निकाल्छ कि
ओ दामी दामी, ल दुई त आयो,
दुई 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 हानेको त तिन तिन तिन, अझै तिन हुन्छ अझै।
दुई आयो।
दुई मात्रै हो, यिनीहरूले धेरै चाहिँ लिँदैनन्।
के नबनाउन यार, हात दौड्ने हो यार।
तिन आउनलाई त 0.75 रन त मारी दौडिनु पर्छ।
फास्ट दौडिनुपर्छ, झुक्की खाने उनीहरू।
8 रन कति आयो?
तपाईँ हेरौँ है।
6 7 8 9 पारसले एक रन लिएछन्।
पुग्यो।
हो कि मलाई भुवामा गाह्रो
91 त धेरै हो त है, 21 ओभर 91 त धेरै हो त नि।
अँ
यो डोमेस्टिकमा यस्तो क्रिकेटमा त धेरै हो त यार। 5को रन रेट भनेको त धेरै हो क्या। यस्तो 250 पुग्नु भनेको ठुलो टार्गेट हो।
ओहो हो त्यही त, अब यिनीहरू लिग टूको हान्ने त फेरि हामी।
लिग टूकै भए पनि अलिक कडै छ नि गेम।
ओमन र नेपाल त चिर परिचित हो नि त, लास्ट 7 गेममा 4वटा ओमनले जित्यो, 3टा नेपालले।
सुरुमा जितेको
अँ
क्या बलिट ओमनको सपोर्टर आयो क्या।
कमन
वाह बाबले
यस आयो त्यो आयो बल ल। आज रमेर खेल्ला दुइटा, जमेर रमेर।
अहिले म यसो भित्र गएर हेर्न पर्छ यार, के म्याच हेर्ने।
अब त गेम छ
क्रिकेटै हो।
यस्तो गर्नु पर्छ बल खानुभन्दा
एक एक रन आउनुपर्छ क्या, प्रत्येकमा रन आउनुपर्छ क्या।
क्रिकेट त बिहान हो नि त,
बरु चौका छक्का हान्नु पर्दैन, एक एक रन हाने छक्का
दुईटा त बिहान हो,
बिहान बिहान हो।
6सम्म ल्यायो भए।
अब गेम पछि छ अर्को नेपालको
हो
हेर्ने बाले होइन तिमीले हेर्ने।
बुधबार होइन, बुधबार आम पुरै हेरौँ फेरि बसेर बाल्यो भने।
ओ
ओ वाह,
आयो आयो,
ओइ स्याबास स्याबास स्याबास।
अब अमेरिकासँग छ, अब उन्तिस छैन कि नेपाल
नेपालको अन्तिम गेम होला अब,
अब युएससँग छैन एउटा,
अन्तिम गेम भयो नि त्यो,
यहाँ युएससँग छैन नेपालको एउटा।
त्यही त अन्तिम गेम भयो नि।
युएससँग छ।
बल्ल फर्ममा आउँदैछन् केटाहरू,
ए किपर फाल्यो यार, पिस फालेको एलबीमा।
फुर्ती
तर भ्याउँथ्यो एक रन ल्यायो, किन रिस्क लिने।
त्यस्तो त भएको थियो, यहाँ त धेरै प्रगति भइसक्यो।
त्यही त,
उसले पनि थोरै बट खेल्यो होइन। हो
कस्तो मिलाएर हेरेको है बल त, मिलाएर हेरे है
ल ठिक छ ठिक छ, दामी दामी।
लेटै रन चोर्नु दामी दामी दामी, यस्तो
फेरि भ्याउँछ भ्याउँछ केटा।
बल, कस्तो मिला। अन्तिम बल खेल्यो क्या उसले, अन्तिममा खेल्यो क्या बल,
अँ
एकदम लेट खेल्ने कि सकेसम्म ब्याट। अब यहाँ स्पिनरको त्यही हो।
दामी दामी। ल अहिले हाम्रो स्कोर बोर्डमा 96 भइसकेको छ, 22औँ ओभर चलिरहेको छ अहिले।
बराबर छ क्या केटाहरूको।
नेपाल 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 Nepal,
यस्तो हुटिङ त ओमनले कहिले पाएन होला आफ्नो उसबाट है, आफ्नो home ground।
come on, 4 and 100।
वाह,
ओ
स्याबास, यस्तो मजा खेल्यो, यस्तो दामी खेल्यो।
यति हो कि गर्ने खास यही हो एक रन दुई रन
यो दुई ओभर त मजाको आयो कि।
हाम्रो सुरुको ब्याट्सम्यानले कति ल्यायो run?
Come on, 4 and hit the board with 100.
स्याबास, यस यस यस, तिमीले गरी खायो, तिमीले गरी खायो।
Yes 100।
यस यस यस, स्याबास ब्रो, स्याबास।
ओ
एक्सपिरियन्स प्लेयरले गर्ने काम यही हो।
यति नै गर्न सकिने भन्दा अरब छ।
ल सर नै सर ल।
दामी दामी, ल ताली ताली।
अहिले 400 के सर यो है।
हेर त
ओहो अलि एक्साइटेड भएर होइन, हुँदैन हुँदैन, रगत आयो मात्रै हो।
के त भएन टिटानस त भएन नि, किनभने नि त
त्यो भने चाहिँ अलिक डर हुन्छ, बाहिर मात्रै contact, surface Contact भयो भने त।
22 ओभरमा 100 रन भनेको त is too much bro.
स्कोर बोर्ड 101
वाह अझ भयो त
गर्ने नै यही हो नि, हामीले खोजेको यही हो, हामीले नेपाली क्रिकेटमा यस्तै खोजेको।
5 रन, 5वटा नेपाल खेल्यो।
यति नै गर्न सकिनस् भने त के गर्छौ केटा तिमीहरू?
ए यार त बुढो यार, यति नै गर्नु नसक्ने रहन नि यार,
हजुर
जेमा पनि यति नै गर्नु नसक्ने भए अरब त भन्छ नि यार।
ल दियो दियो दियो
ठोक्यो,
ओइ स्याबास स्याबास स्याबास।
चौका, यस
सर्ट बल थियो कि अहिले, सर्ट बल चाहिँ दिइहाल्यो।
आमा म के यो स्पिनरले त धेरै खायो त, धेरै चुटियो त।
106, 37 रन बनाइसकेका छन् पारस खड्काले र ज्ञानेन्द्र मल्लले 45 पुर्याइसकेका छन्। दुइटै अन हाफ सेन्चुरी।
प्रदीप गयो।
के आज दुवै ब्याट्सम्यानले हाफ सेन्चुरी पुर्याउलान् त? ओ खुलेर खेलेका छन् निकै आज पारस खड्का।
छैन त त्यहाँ,
अब हाम्रा कप्तान साहेबले के गर्छन् हेरौँ।
दिपेन्द्र सिंह ऐरी
त्यो पनि छ नि यार।
ओए घुमाएको भित्र आएर बल। दिपेन्द्र सिंह ऐरी आउँछ, त्यसपछि कुशल मल्ल, विनोद भण्डारी, अलिक सेकेन्ड छ।
23औं ओभरको समाप्तिमा 107 रन 1 विकेटको क्षतिमा।